ल गुड मर्निङ, फेरि पनि सबैलाई नमस्ते। म चाहिँ फाइनली पेर्लेसमा आइपुगेको छु। अब पेर्लेसको नजारा, यो हरियाली बस्ती, अघि चाहिँ डेन्जर पानी परेको थियो, अहिले चाहिँ एकदम सफा र सुन्दर छ है। मौसम पनि सफाइ सफाइ छ, पानी परेर बन्द भएको छ। मेरो यात्रा जारी नै छ। अब एक घन्टापछि बल्ल मेरो यात्रा सकिन्छ, त्यसपछि बल्ल पुगिन्छ। फेरि भरे साँझबाट ड्युटी जोइन सुरु हुने होला हैन। दुःख र पीडा कति हो कति भनिसक्नु छैन। यो चाहिँ कोला पेर्लिसको फेरी स्टेसनमा म आइपुगेको छु। तर फेरी चाहिँ मेरो 10 बजेको छ। अघि नै हो म आएको 6 बजे नै, अँध्यारो थियो, पानी परेर घाम पऱ्यो होइन। मेरो यात्रा अब अस्ति रातिबाट रातभरि दिनभरि, अनि त्यसपछि बल्ल अहिले आज हिजो पनि रातैभरि भनौँ, अब भएन भन्दा अहिलेसम्म 10 बजीसम्म छ, अहिलेसम्म छ। मेरो यात्रा चल्दैछ होइन, गाह्रो छ मेरो यात्रा पनि। जिन्दगी सबै सन्चै आराम हुनुहुन्छ भन्ने आशा पनि गरेको छु। र चाहिँ हाम्रो यो फेरीको स्टेसन हो कोला पेर्लेसको। मौसम चाहिँ जो ठिकै ठिकै छ भन्नुपर्छ, राम्रै छ, चल्दैछ जिन्दगी। कहाँ गएर टुङ्गिने हो थाहा छैन होइन। यो चाहिँ फेरी स्टेसन हो, ठ्याक्कै हाम्रो बाहिरको भाग छ, भित्र चाहिँ म गएको छैन होइन। भित्र चाहिँ मैले पछि जान्छु। राति बनाएको छ, अँध्यारो अँध्यारो छ, त्यति बेला गर्नुपर्छ है त। अरू भन्ने कुरा यस्तै हो। तपाईँहरूको के कस्तो चल्दैछ? सन्चै आरामै हुनुहुन्छ होला, सबैको राम्ररी चल्दैछ होला होइन। म त यस्तै के गर्नु, गाउँले छिटो आटो पिठो भन्छ, ल मार्यो बहिनी तिम्रो जेठानले भने जस्तै चल्दै चल्दै छ मेरो जिन्दगी। कहाँसम्म गएर सकिने हो थाहा चाहिँ छैन। यस्तै यस्तै छ। अब गाडीहरू टनक्क लागेका छन् होइन। अब फेरीको त बनाउन पाइन्छ पाइँदैन थाहा छैन अहिले। अब फेरीभित्र पसिसकेपछि त होइन, फेरि पनि ठुलो छ। सिट मेरो कति 200 250 हो कि कतिमा सिट नम्बर छ होइन। यो चाहिँ कोला पेर्लेसको बिहानको एकदम राम्रो उछेलो मौसम राम्रो भइरहेको छ, चल्दैछ। अब फेरि फेरि आउन पाइहाल नपाइहाल होइन, अब पाइन्छ त पाइन्छ। अब एकैचोटि ठेगान चाहिँ हुँदैन, कति बेला हुन्छ कति बेला हुँदैन भन्ने कुरो ठेगानै हुँदैन। अब आउन पनि सकिन्छ, फेरि पनि नआउन पनि सकिन्छ होइन। आउनु त आउनै पर्छ, घर जाने बेला पनि सबै कुरा सजिलो राम्ररी भयो, त्यतातिर जागिरी गरिराख्यो भने अब घर चाहिँ जाने बेला आउनै पर्छ होइन। होइन भने अब आजको भोलि भोलिको पर्सि पनि हुन्छ, ठेगान हुँदैन। हामीहरूको यस्तै हो, सप्लायरहरू यस्तै हुन्छ होइन साथीहरू। जे जस्तो भयो भने ठिकै छ। बिहानको नजाराहरू राम्रो राम्रै हुँदैछ। यस मौसम चाहिँ एकदम ठिक ठिकै छ भन्नुपर्छ। मौसम चाहिँ 10 बजीसम्म चाहिँ बस्नै पर्ने मेरो अवस्था आइगयो होइन त गाइजहरू। 10 बजी बस्नै पर्छ, 10 बजी बल्ल सुरु हुने मेरो फेरीको, त्योभन्दा अगाडि छैन। र जे भए पनि राम्रै छ, ठिकै छ भनौँ न। पानी परेको छ, मौसमहरू हरियाली र देख्दा राम्रो लाग्छ। हरियाली देख्दाखेरि खुसी लाग्छ, खुसी लाग्छ हरियाली देख्दाखेरि। पानी पऱ्यो भने हरियाली भइहाल्छ, पानी नपर्दा त्यस्तै हो होइन। पानी नपर्दा सुक्खा खुलेरी भइहाल्छ त्यो पानी नपर्दा। यस्तै हुँदैछ साथीहरू। हिँड्ने हुन्छ मोटरसाइकलबाट सरर जाँदै हुनुहुन्छ। हामी भनेको चाहिँ बस्नै हो, यो चाहिँ हल्लिने हो, हिँड्ने हो होइन। के गर्नु, अगाडि छ त्यो चाहिँ गेट रहेछ, के गेट हो नि त्यो भित्र प्रवेश गर्ने गेट होला सायद, उतातिर गाउँतिर जान लागि। मेरो भिडियो चाहिँ यतिभरि मात्रैको हुनेछ होइन, एकै ठाउँको मात्रै हुनेछ। यस प्रायः जसो हरियालीतिरै हुनेछ होइन। यतातिर छ, अझै उतातिर जानु त धेरै पो छ त, अझै उता फेरिको लाइन त पल्लोपट्टि छ, म त यता रोडतिर मात्रै छु। फेरि जानु त अझै उता पो छ पल्लोपट्टि, त्यो फेरीमा जानलाई त्यतातिर पर्छ है त। अब मौका परे समय भयो अलि बनाउँदै गरौँला, नभए त्यो पनि यस्तै यस्तै हो। सबैले माया गर्न नबिर्सिनु होला होइन। अहिलेलाई के गरौँ, यस्तै यस्तै छ साथीहरू। त्यो हो हाम्रो फेरीको भित्र अँध्यारो छ, मान्छेहरू टन्न बस्नु भएको छ साथीहरू, सबै कुराहरू अब ठिकै।
काउन्टरसँग हुन्छ भने यता उता गर्नु भने सबै हुन्छ। अरू बाँकी भनेको त्यस्तै त्यस्तै हुन्छ। चल्दैछन् गाडीहरू, राम्रो हुँदैछ। त्यति भन्दै अहिलेलाई बाई बाई, फेरि फेरि भेटघाट गर्दै होला है त।